एक हप्ता अगाडि मात्र नेकपा एमालेका पूर्व उपाध्यक्ष डाक्टर भीम रावल साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासित भए। पार्टी अनुशासनमा नबसेको भन्दै रावललाई पार्टीबाट निष्कासन गर्नुको साथै स्थायी समिति सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल्सिनालाई एमाले 6 महिनाका लागि निलम्बन पनि गर्यो। रावलले आफूमाथिको कारबाही ओलीको निरङ्कुश, स्वेच्छाचारी र तानाशाही मनस्थितिको उपज रहेको तर्क गरिरहेका छन्। यो घटना मात्र होइन, दलहरूभित्र फरक मत राख्नेलाई कारबाही गर्ने श्रृङ्खला केही समय अगाडिदेखि नै चलिरहेको छ। 2077 पुस 7 गते तत्कालीन नेकपामा प्रचण्ड माधव समूहले केन्द्रीय समिति बैठकबाट केपी शर्मा ओलीलाई कारबाही गरेको थियो। ओलीलाई अध्यक्षबाट हटाएर माधव नेपाललाई अध्यक्ष बनाउने निर्णय उक्त बैठकले गरेको थियो। 2077 माघ 2 गते नेकपा माओवादीको कार्यालय पेरिस डाँडामा बसेको नेकपा प्रचण्ड माधव पक्षको स्थायी समिति बैठकले तत्कालीन अध्यक्ष केपी शर्मा ओली र तत्कालीन महासचिव विष्णु पौडेल समेतलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। 2077 माघ 11 गते प्रचण्ड माधव समूहको स्थायी समिति बैठकले अध्यक्ष ओलीलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्यो। फागुन 20 गते बसेको बहुमत संसदीय दलको बैठकले दलको नेता ओली, उपनेता सुवास नेम्वाङ र प्रमुख सचेतक शान्ता चौधरीलाई जिम्मेवारीबाट हटाइएको सूचना संसद सचिवालयमा पठायो। फेरि विभिन्न राजनीतिक घटनाक्रमपछि ओली सत्ताच्युत भएपछि 2078 साउन 25 गते बसेको एमालेको केन्द्रीय समिति बैठकले माधव झलनाथ सहित 14 जना विद्रोही सांसदलाई कारबाही गर्ने निर्णय गर्यो। तत्कालीन नेकपा विघटनपछि एमालेमा रहेका रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट लगायतका नेतामाथि 2077 चैत 27 गते माओवादीको स्थायी समिति बैठकले निष्कासन गर्यो। 2078 साल जेठ 18 गते बसेको उपेन्द्र यादव पक्षको जनता समाजवादी पार्टीको कार्यकारिणी समिति बैठकले अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो, नेताहरू लक्ष्मण लाल कर्ण, सर्वेन्द्रनाथ शुक्लालाई पार्टीबाट निष्कासन गर्यो। यी त केही उदाहरण मात्र हुन्। लोकतन्त्रको रक्षक भनेर दावी गर्ने दलहरू नै सामान्य राजनीतिक विषयलाई लिएर कारबाहीको श्रृङ्खला चलाइरहेका छन्। यसलाई राजनीतिक विश्लेषकहरूले आफ्नो स्वार्थ सिद्धको लागि नेतृत्व पङ्क्ति चुकिरहेको तर्क गर्छन्। उनीहरूका अनुसार नेतृत्वलाई लोकतान्त्रिक अभ्यास भन्दा पनि आफ्नो स्वार्थ नै बढी प्रिय लाग्छ।
नेपालमा नाम लोकतन्त्रको छ, तर पार्टीभित्रकै चाहिँ लोकतान्त्रिक अभ्यासको कमी छ क्या। नेपाली काङ्ग्रेसमा अथवा भन्ने हो भने नेपाली काङ्ग्रेसमा त्यस्तो विद्रोहीहरूलाई चाहिँ दबाउने प्रवृत्ति छैन, अरू पार्टीहरूमा ज्यादा देखियो। भीम रावल जस्ता चाहिँ के अरे व्यक्तिहरू बोलेको आधारमा, मुकुलजीहरू जस्ता व्यक्तिहरू बोलेको आधारमा, पार्टीमा सुशासन हुनुपर्छ भनेको आधारमा होइन, पारदर्शिताको आवाज, मेरिटोक्रेसीको आवाज उठाइरहेका व्यक्तिहरूलाई कारवाही गरेर किनारा लाइन्छ भने अब लोकतन्त्र कस्तो होला? पार्टीभित्रको लोकतन्त्र त एउटा दुर्घटनाग्रस्त कुरूप अवस्थामा छ।
त्यस्तै काङ्ग्रेस अनुशासन समितिले 2075 वैशाख 21 गते नेता गोविन्दराज जोशी, कैलालीका पुष्करनाथ ओझा र डडेलधुराका रामबहादुर विष्टलाई अनुशासन विपरीत काम गरेको ठहर गर्दै 5 वर्षका लागि पार्टीबाट निष्कासन गर्यो। उनीहरूमाथि निर्वाचनमा पार्टीको आधिकारिक उम्मेद्वार विरुद्ध विद्रोही उम्मेद्वार बनेको तथा त्यस्ता विद्रोही उम्मेद्वारका प्रस्तावक र समर्थक बनेको भन्दै कारबाही गरिएको थियो। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको 2079 वैशाख 14 गते कपिलवस्तु स्थित शिवगढीमा बसेको सचिवालय बैठकले पार्टी नीति विपरीत काम गरेको आरोपमा सचिवालय सदस्यद्वय धर्मेन्द्र बास्तोला र हेमन्त प्रकाश बोलीलाई कारबाही गरेको थियो। पार्टीबाट निष्कासनमा परेपछि चितवनमा वैशाख 21 गते बसेको भेलाले विप्लवलाई पार्टीबाट निष्कासन गरेको घोषणा गरेको थियो।
हिजो लोकतन्त्रको लागि उहाँहरूकै योगदान हो, उहाँहरूलाई नै जनताले साथ दिएर लोकतन्त्र ल्याएको। लोकतन्त्र भनेको त एउटा संविधान मात्र होइन नि त, लोकतन्त्र भनेको त आचरण हो नि, व्यवहार हो नि। हो, यहाँ के भयो भने शीर्ष नेतृत्व, देशको मुखिया, देशको प्रधानमन्त्री जसले सुशासनको चाहिँ के अरे का लागि सबै कुरा ती मार्ग प्रशस्त अथवा गर्दैन होइन, मार्गनिर्देशन गर्न सक्दैन, अनि लोकतन्त्र हामी अथवा सुशासन हामी कहाँ खोज्ने त? त्यसकारण एउटा प्रवृत्ति छ, त्यो प्रवृत्ति पार्टीहरूमा व्यापक छ।
यो अलोकतान्त्रिक व्यवहार पुराना दलमा मात्र होइन, नयाँ दलमा पनि देखिन थालेको छ।
गत असार 25 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समिति बैठकले डाक्टर मुकुल ढकाललाई सबै जिम्मेवारीबाट हटायो। भदौ 11 गते बसेको बैठकले साधारण सदस्य समेत नरहने गरी उनलाई निष्कासन गर्यो। पार्टीको आचार संहिता उल्लङ्घन गरेको, पार्टीलाई क्षति पुर्याएको आरोपमा ढकाललाई पार्टीले निष्कासित गरेको थियो। राजतन्त्रवादी पार्टी राप्रपामा त दर्जनौं पटक कारबाही र निष्कासन गर्ने र जोडिने क्रम चलिरहेको छ।